2 महिना अगाडि कारवाहीमा परेका एक युट्युबरले प्रदर्शनमुख चलचित्र महाभोजको प्रेस मिटमा छिरेर निर्माण पक्षलाई हैरानी पारेका छन्। उनले दिक्क पार्ने गरी बेतुक्का प्रश्न सोधेपछि चलचित्रका निर्देशक दिनेश राउत र अभिनेता निश्चल बस्नेत भड्किए। गत फागुनमा संसद भवन परिसरमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अमर्यादित प्रश्न सोधेको भन्दै संसद सचिवालयलाई दुई युट्युबरको पास एक महिनाका लागि निलम्बन गरिदिएको थियो। उनीहरू थिए सुनौलो नेपाल नामक युट्युब च्यानलका प्रकाश होली र युवामन नेपाल नामक च्यानलका किशोर श्रेष्ठ। उनीहरूलाई संसद भवन प्रवेशमा एक महिनाका लागि रोक लगाइएको थियो। उनीहरूले निलम्बनको अवधि गुजारिसकेका छन्। यी दुई मध्ये एक किशोर आज चलचित्र महाभोजको कार्यक्रममा देखा परेका हुन्। चलचित्रको एउटा गीत रिलिज कार्यक्रममा राउत र बस्नेत सहित कलाकारहरू दह्याङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछाने लगायतको उपस्थिति थियो। युट्युबर श्रेष्ठले विभिन्न खालका प्रश्न सोधेपछि अभिनेता बस्नेत भड्किएका थिए। उनले चलचित्रले समस्या मात्र देखाएर हुन्छ, समाधान दिनु पर्दैन। तपाईहरूले फिल्ममा खेलेको क्यारेक्टरले सडकमा कहिले काहीँ अर्धनग्न भएका छोरीचेलीलाई हामी छौँ साथमा भन्नुभएको छ। तपाईँले समाजका मुद्दा उठाएर पैसा कमाउन खोज्नु भएको हो भन्ने जस्ता प्रश्न सोधेका थिए। यो चलचित्र सहकारी ठगीको विषयवस्तुमा निर्माण भएको झलक ट्रेलरले दिएको छ। सहकारीको पैसा अपचलन भएपछि त्यसले ल्याउने सामाजिक र पारिवारिक विग्रहको कथामा चलचित्र आधारित छ। अहिले सहकारी प्रकरणले देश तातिरहेको बेला सोही माओलाई पकड्दै निर्देशकले यो विषयमा चलचित्र बनाएका हुन्। युट्युबरले समाजका मुद्दा देखाएर पैसा कमाउन खोजेको भनेपछि निश्चल बस्नेत तातिए। निर्देशकलाई सोधिएको भए पनि उनले माइक मागेर जवाफ दिए। उनले प्रतिप्रश्न गरे, तपाईँ यहाँ हामीलाई प्रश्न सोधेर पैसा मात्र कमाउन आउनु भएको हो। निश्चलको यो प्रतिप्रश्नमा युट्युबरले आपत्ति जनाए। उनले आफूलाई त्यस्तो भन्न नमिल्ने बताएपछि निश्चलले थप थर्काए। उनले भने, चलचित्र नै नहेरी तपाईँलाई कथा अगाडि चाहिएको रहेछ। म तपाईँलाई नै प्रश्न गर्छु, तपाईँ यहाँ हामीले बोलेको भिडियो खिचेर पैसा कमाउन आएको हो? उनको प्रश्न सकिन साथ पत्रकारले जवाफ दिए, होइन। निश्चलले पनि आफ्नो जवाफ आउन साथ उत्तर फर्काए, हामीलाई त त्यस्तै लागिरहेको छ। कार्यक्रममा उपस्थित अन्य पत्रकारले निश्चलले जवाफमा ताली बजाए, तर युट्युबर श्रेष्ठ सन्तुष्ट भएनन्। उनले भन्न थाले, यो गम्भीर विषय उठाउन गर्दै गर्दाखेरि निश्चलले उनलाई रोकेर जवाफ दिए, तपाईँ चलचित्रलाई चलचित्र जस्तो गरेर किन हेर्नुहुन्न? तपाईँ किन साँच्चै चलचित्र नै देश बदल्न सोचेर हेर्नुहुन्छ? चलचित्रले प्रश्न उठाउँछ। युट्युबरले फेरि बीचमै केही बोल्न लागेका थिए। निश्चलको छेउमा उभिएका अर्का अभिनेता दह्याङ राईले मुख खोले, चलचित्रले प्रश्न मात्र उठाउने हो, चलचित्रले यो बाहेक अरू केही गर्न मिल्दैन।
नहेरी अहिले नै चाहिएको छ।
होइन, मलाई तपाईँले त्यो सबै देखाउनु
अनि त्यो चिज मैले भने तपाईँले जे चिज खोज्दै हुनुहुन्छ नि, म तपाईँलाई एउटा क्वेसन गर्छु है। तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको
होइन होइन,
हामीलाई त त्यस्तै लागिरहेको छ नि, तपाईँले क्वेसन गरे हिसाबले त।
चलचित्रले बोल्छ, यो गम्भीर विषय उठान गर्दै गर्दाखेरि
सुन्नु न, सुन्नु न, तपाईँले निश्चल
त्यही त, चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि?
होइन, गर्नुपर्छ भन्ने मेरो प्रश्न हो।
होइन होइन होइन,
हो नि, क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
बस यति मात्रै हो। क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्रकर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर गर्दैन। एन्सर सोल्युसन निकाल्यो भने
भनेको समाधानको पाटो चलचित्रले देखाउँदैन
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्नु के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ होइन। तपाईँको आफ्नो बुझाइको कमजोरी हो भन्ने लाग्छ। सिनेमाले as a film maker, as a म कथावाचक चाहिँ मैले समस्या बोलिदिन सक्छु, तर त्यसको समाधान दिन सक्दिनँ होइन।
होइन, समाधानको पाटो
समाधान दिने भन्ने नै होइन।
समाधान अदालतले दिने हो, हामीले होइन नि।
त्यो तपाईँको सोच होला के,
मलाई
तपाईँको प्रश्न नै भएन।
फिल्म मेकरको सोच नै तपाईँले बुझ्नु भएको छैन
समस्या मात्रै देखाउने भने त के भएर त्यसको अर्थ?
होइन? तपाईँले त्यो चिज बुझ्नु पऱ्यो क्या।
अनि हामी को हो र त्यसलाई समाधान दिएर
सबभन्दा पहिला चाहिँ एउटा फिल्म मेकरलाई क्वेसन गरिरहँदाखेरि
त्यो तपाईँको बुझाइ भयो क्या। त्यो बुझाइमा कति तपाईँ सही हुनुहुन्छ गलत हुनुहुन्छ पहिला आफूलाई एनालाइसिस गर्नुहोस् जस्तो लाग्छ होइन।
त्यही त, तपाईँले पनि आफूलाई एनालाइज गर्ने
अब गरेरै भन्दैछु, एज अ सिनेमा मेकर मैले प्रब्लम उठाउन सक्छु, त्यसको समाधान मैले दिन सक्दिनँ क्या। मेरो जबै होइन होइन। म त एउटा कथा वाचन गर्ने मान्छे नै हो, मैले कथा भन्ने हो।
होइन, कथा वाचन पनि समस्याको समाधानको पाटो पनि देखाउन सक्नु।
त्यो कथा चाहिँ काल्पनिक पनि हुनसक्छ, समाजबाट लिएको पनि हुनसक्छ, यथार्थ कथा पनि हुन्छ होइन।
त्यस कारण यो अहिलेको मेरो महाबोध चलचित्र भने समाजभित्रको कथा भयो होइन।
भनेको समस्या मात्रै देखाइएको छ
त्यो समस्या के हो त होइन त मैले भन्दैछु, मैले तपाईँलाई भनिरहेको छु, तपाईँको आफ्नो बुझाइको कुरा नगर्नुहोस् क्या। म एज अ सिनेमा मेकर मैले मेरो बुझाइ मैले कसरी बुझाएको छु, कसरी फिल्म बनाइरहेको छु भनेर भनिरहेको छु होइन।
तपाईँ र एउटा सामान्य मान्छेमा त फरक छ नि सर। तपाईँ त निर्देशक हो, तपाईँले समाज बुझ्नु भएको छ, तपाईँले हरेक कुरा बुझ्नु भएको छ।
यही भनेर
अलिकति छोट्याउनु पर्ने छ है, हल छोड्नु पर्ने छ, बाहिर सोधौँला।
समस्या देखाउने र त्यसको पाटो के हो?
ठिक छ, तपाईँको चिन्ता तपाईँको आफ्नो ठाउँमा ठिक होला होइन।
किशोरजी।
एज अ सिनेमा मेकर तपाईँहरू समाजको कथा मुद्दा उठाउनुहुन्छ, त्यसको समाधान चाहिँ तपाईँले दिन सक्नुहुन्छ भन्ने क्वेसन तपाईँले हामीलाई गरिरहनु भएको छ होइन। त्यो तपाईँको बुझाइअनुसार गरिरहनु भएको छ, ठिक छ। त्यसमा हामीले भन्ने खास कुरा केही छ जस्तो लाग्दैन।
बिर्सिनु भएको छ, सिनेमाको कार्यक्रम होइन, राजनीतिक कार्यक्रममा आएको।
र निश्चल दाइले भने जस्तो भिडियो खिचेर पैसा कमाउन मात्रै आएको होइन दाइ, भिडियो खिचेको छैन।
तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ।
चलचित्र मार्फत व्यावसायिक चलचित्र हो नि यो त, होइन? व्यावसायिक चलचित्रले त कमाउँछ, तर त्यसको मुद्दा उठान गर्ने समाधानको पाटो के हुन्छ भन्ने प्रश्न हो।
हो चल, अरे त्यो कमाउँछ भन्ने चिज, अरे काम गरिसके पछाडि।
दुई अभिनेताले उत्तर दिँदा पनि युट्युबर अझै सन्तुष्ट भएनन्। उनले फेरि प्रश्न तिर्साए, त्यसो भए चलचित्रले समाधान दिनु पर्दैन? अन्तत दिनेश राउत आफै बोले। उनले भने, सिनेमाप्रतिको बुझाइ कम भएपछि हामीले यस्तो प्रकारको प्रश्नको सामना गर्नुपर्ने हुन्छ। यो तपाईँको बुझाइको कमजोरी हो। कथावाचकको रूपमा मैले भन्नुपर्दा म समाजको समस्या देखाउन सक्छु, तर त्यसको समाधान दिन सक्दिनँ। त्यो मेरो कामै होइन। युट्युबर फेरि पनि बोली नै रहे। त्यसपछि अर्का अभिनेता खगेन्द्र लामिछानेले पनि मुख खोले। उनले भने, समाधान अदालतले दिने हो, तपाईँको यो प्रश्नै भएन। खगेन्द्रको समर्थन गर्दै दिनेश राउतले भने, पहिला तपाईँको बुझाइ कतिको सही वा गलत छ त्यो विश्लेषण गर्नु। बीचमै युट्युबरले निश्चलसँग गुनासो पोखे, तपाईँले हामीलाई भिडियो खिचेर पैसा कमाउन आएको भन्नुभयो, त्यस्तो होइन हेर्नु। निश्चलले जवाफ फर्काइहाले, तपाईँले हामीलाई फिल्म देखाएर पैसा कमाउन आउनु भएको हो भनेर सोधेको भएर त्यसको उत्तर मैले तपाईँकै भाषामा दिँदा तपाईँको चित्त दुख्यो। निश्चलले आक्रोशित हुँदै थपे, काम गरेपछि मान्छेलाई पैसा कमाउन भन्ने लाग्दैन। सर्वप्रथम तपाईँले सोध्नु भएको प्रश्न जायज छ कि छैन भनेर तपाईँको छेउमा भएको अरू पत्रकार साथीलाई सोध्नु। जति उत्तर दिए पनि उही कुरा दोहोऱ्याएको दोहोऱ्याइ गरेपछि निश्चल भने दिक्क भइसकेका थिए। उनी बोल्नै छाडे। उपस्थित अरू कलाकार पनि यो सवाल जवाफमा खासै खुसी देखिएनन्। कुरा जति गरे पनि नटुङ्गिएपछि अन्तत कार्यक्रमको सञ्चालकले समय छोटो भएकाले यो विषय यहीँ टुङ्ग्याउन अनुरोध गरे, तर बहस पनि चलि नै रह्यो। अहिले उक्त भिडियो सामाजिक सञ्जालमा जताततै भाइरल भइरहेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।